दर्शकवृन्द नमस्कार। रञ्जिताको पत्रले उठायो केपी शर्मा ओली सरकारमाथि वैधानिकताको प्रश्न। सर्वोच्चले सोध्यो कामचलाउ घोषणा किन नगर्ने। दर्शकवृन्द, यो सँगै ओली सरकार कामचलाउ भएको जताततै छरपष्ट। दर्शकवृन्द, रविका शुभचिन्तक र समर्थकलाई आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, यी हुन् रविलाई थुनामा राखिरहन नहुने मुख्य आधार। कानुनको उपयोग गर तर दुरुपयोग नगर। दर्शकवृन्द, नेपाली काङ्ग्रेस पदाधिकारी बैठक बस्दै राज्य व्यवस्था समिति सभापति र उपसभामुखबारे छलफल हुने। पौडेल विरुद्ध 16 करोड भ्रष्टाचार मुद्दा, 1 लाख धरोटीमा रिहा। सूर्य दर्शन सहकारीका संस्थापक अध्यक्ष बमजन एक दिनमै छुटे, ज्वाइँ जीवी कहिले आउँछन् आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, विद्यायन व्यवस्थापन समितिको बैठक बस्दै यी 11 कम्पनी परे सरकारको कालो सूचीमा। कालो सूचीमा पर्नुको कारण यस्तो। दर्शकवृन्द, सुरु भयो तीजको रौनक, आज दर खाने दिन। इम्बोस नम्बर प्लेट जडान गर्न कति सहज, कहाँबाट लिने सेवा आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, काङ्ग्रेस र माओवादी नेतृत्वका पालिका बढी सफल, एमाले नेतृत्वको पालिकाले कति अङ्क पाए आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। भारतमा भीषण वर्षा, दिल्लीसहित धेरै ठाउँमा जलमग्न र देशभर मध्यदेखि भारी वर्षा, कर्णाली र सुदूरपश्चिममा उच्च सतर्कता। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई भैरहवा कारागारबाट सरकारले ललितपुरको नक्खु कारागारमा ल्याएको छ। गर्मी अवधिभर तराईको सुविधाहीन झ्यालखानामा राख्यो। सरकारले गर्मी सकिएपछि काठमाडौँ उपत्यकाको चिसो खुवाउन ल्याएको भन्ने बुझ्न गाह्रो छैन। यति मात्रै होइन, रूपन्देही उपनिर्वाचन हुँदैछ। रविलाई चुनावमा त्यही राखिरहँदा जनउभार रासपाको पक्षमा ढल्किन सक्ने जोखिम पनि सरकारमा हुने दलहरूले देखेका कारण उनको काठमाडौँ सरुवा गरिएको प्रष्टै देखिएको छ। सरकारको यस रवैयाले रविमाथिको दृष्टिकोणलाई पनि प्रष्ट पार्छ। उनका विरुद्ध लगाइएका मुद्दा पछाडिको नियत पनि छर्लङ्ग हुन्छ। यी सबै पृष्ठभूमि हेरेर न्यायिक मनको प्रयोग हुन आवश्यक देखिएको छ। किनभने शक्ति र सत्तामा हुनेहरूसँग त प्रहरी प्रशासन र पैसाको चलखेल गर्ने तागत हुन्छ। त्यसको दुरुपयोग रोक्ने र निहत्थाहरूमाथिको दमन तथा कानुनले गलत प्रयोग हुन नदिने भनेको अदालतले नै हो। कमजोर र अप्रबल पक्षलाई अदालतले ओत दिएन भने लोकतन्त्र कमजोर बन्न सक्छ, सामाजिक न्याय टुरो बन्न सक्छ। रवि लामिछानेमाथि लगाइएको मूल अभियोग सहकारी ठगी हो। रूपन्देही जिल्ला अदालतले उनीमाथिको अभियोग जमानत योग्य भनेर 1 करोड धरोटी मागेकै हो। रवि त्यो रकम बुझाएर छुटेको हुन्, तर उच्च र सर्वोच्च अदालत थुनामै बस्नुपर्ने भनेर जिल्लाको आदेश बदर गरिदियो। रविले थुनाभित्रबाट आफ्नो भागको बिगो बराबरको रकम जम्मा गरी सहकारी पीडितको पक्षमा आफू रहेको र आफैबाट सहकारी पीडितलाई न्यायको पहल सुरु होस् भनेर 2,74,84,000 रुपियाँ दाखिला गरिसकेका थिए। यस्तो आर्थिक कसुरमा अभियुक्तलाई थुनामा राख्ने भनेको पीडित पक्षले दाबी गरेको रकम डुब्ला कि भनेर जब आफूमाथि लगाइएको अभियोग पत्रमा दाबी गरिएको रकम नै जम्मा गरिसकेपछि बाँकी के रह्यो र? यसले त मुद्दालाई मिलापत्रमा टुङ्ग्याउने ढोका पनि खोल्छ। हाम्रो कानुन र न्यायिक दृष्टिकोणले पनि मेलमिलापलाई प्राथमिकतामा दिन्छ। दर्शकवृन्द, अनि यो कसुर पनि जमानत योग्य हो। त्यसकारण पनि अब रविलाई थुनामै राखिरहनु पर्ने कुनै आधार छैन। रवि मुछेको मुद्दा केही जाहेरीवालाले आफ्नो उद्देश्य रवि लामिछानेलाई थुन्नु होइन, बचत फिर्ता पाउनु हो भनेका छन्। उनीहरूले आफ्नो जाहेरी फिर्ता र यो पापको भारी नबोक्ने पनि भनेर पनि अभिव्यक्ति दिएका छन्। सार्वजनिक रूपमा आएका ती अभिव्यक्तिलाई पनि संज्ञानमा लिएर अदालतले न्यायिक आदेश गर्नुपर्छ। अहिले संसददेखि सामाजिक सञ्जाल र संवैधानिक बहसहरू समेत रविलाई छाड्नुपर्ने आवाज उठिरहेका छन्। संसदको अर्थ समितिमा सभापति एवं काङ्ग्रेसकै नेता सन्तोष चालिसे समितिकै बैठकमा भनेका छन् कि पैसा तिराउने हो भने मान्छेलाई थुनाउने होइन, पैसा तिर्ने वातावरण बनाइदिने हो। सभापति चालिसले भने यस्ता कानुन बनाउने को हो? यो पैसा कसैले खाएको छ भने उसलाई तिराउने हो, थुन्ने होइन नि। कसैले कसैको पैसा खाएको छ भने पैसा तिराउने वातावरण हाम्रो कानुनले बनाइदिनुपर्छ। उनले पैसा नपाए रुवाबासी यता थुन्ने नै थुन्नभित्र रुवाबासी गर्नुपर्ने त्यो पनि हुन्छ कहीँ भन्दै उनले प्रश्न गरेका छन्। कसैको बदमासी गरेको छ भने सम्पत्ति रोक्का गरेर भए पनि हामीले तिर्नै पर्छ भन्नुपर्छ, थुन्नु हुँदैन, बाहिर राख्नुपर्छ, थुनेर के फाइदा हुन्छ, कसलाई फाइदा हुन्छ भन्दै उनी जङ्गिएका छन्। दर्शकवृन्द, यी र यस्तै कार्यका साथ रविलाई थुनामा होइन बाहिरै राखेर मुद्दा लड्न दिन भन्ने दह्रो जनदबाब उठिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपाले समर्थन फिर्ता लिएको 30 दिनसम्म विश्वासमा नलिएका प्रधानमन्त्री केपी शर्मा ओली र उनी नेतृत्वको सरकारले काम चलाउ घोषणा किन नगर्ने भनी सर्वोच्च अदालतले प्रश्न उठाएको छ। नाउपाका अध्यक्ष रञ्जिता चौधरीले सरकारले दिएको समर्थन फिर्ता लिने भनी 2082 असार 22मा पत्र लेखेको र त्यसको 30 दिन बितिसकेपछि उनी साउन 30मा मात्र उक्त पद बदर गरी पुनः समर्थन दिएको पाइएको भन्दै सर्वोच्चले सरकारको वैधानिकतामा प्रश्न उठाएको छ। सरकारमा सहभागी र समर्थन दिएका दुईवटा दल फिर्ता भएको 30 दिन बितिसक्दा पनि प्रधानमन्त्री ओलीले विश्वासको मत नलिएको कारण कामचलाउ घोषणा गरी अर्को प्रधानमन्त्री नियुक्ति प्रक्रिया अघि बढाउन माग गरिएको रिट निवेदनमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले यस्तो प्रश्न उठाएको हो। दर्शकवृन्द, यो सहित चारवटा बुँदामा प्रश्न उठाउँदै सर्वोच्चले अन्तरिम आदेशका लागि दुवै पक्षलाई भदौ 11 गते छलफलमा बोलाएको छ। दर्शकवृन्द, यो सँगै दुई तिहाई ओली सरकारलाई ठुलो धक्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समिति सभापतिको उम्मेद्वार र उपसभामुख इन्दिरा राणा मगर माथिको पदीय आचरण विपरीत कार्य गरेको भन्दै हटाउनु भइरहेको गृह कार्यबारे छलफल गर्न देउवाले सोमबार बिहान बैठक बोलाएको पद एक पदाधिकारीले जानकारी दिएका छन्। बैठक सोमबार बिहान 10 बजे देउवा निवास बुढानीलकण्ठमा बस्ने ती पदाधिकारीको भनाइरहेको छ। गत साउन 28 गते सङ्घीय निजामती सेवा विधेयक कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गडबडी गरेको पाइएपछि विवादमा परेका सभापति रामहरि खतिवडाले प्रतिनिधि सभा बैठकबाट पदबाट राजीनामा दिएका थिए। प्रतिनिधि सभा नियमावली नियम 177 को उपनियम 5मा संसदीय विषयगत समितिको सभापति पद रिक्त भएको 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था रहेको छ। अर्कोतर्फ उपसभामुख राणा मगरले पदीय आचरण विपरीत काम गरेको हो भन्दै एमालेका सांसदले हस्ताक्षर सङ्कलन गरिरहेका छन्। त्यो कार्यको पार्टीभित्रका इतर समूहका नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विरोध गरेपछि छलफलका लागि देउवाले बैठक बोलाएको बुझ्न आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेललाई विशेष अदालतले 1 लाख धरोटीमा रिहा गर्ने आदेश दिएको छ। टेलिकमका तत्कालीन प्रमुख निर्देशक समेत रहेका पौडेललाई विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर, सदस्य मुरारी बाबु श्रेष्ठ, विदुर कोइराला इजलासले 1 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको हो। पौडेल थुनामा छन्। तत्कालीन कार्यकारी निर्देशक पौडेल सहित 6 र खरिद कम्पनी ब्लड डिस्ट्रिब्युसन नेपाल कान्तिपथ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2082 असार 27मा 15 करोड 88 लाख 50 करोड बराबरको भ्रष्टाचार आरोप लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सूचना प्रविधि केन्द्रले आर्थिक वर्ष 2077-78मा गुरु योजना तयार नगरी मिलेमतोमा उच्च प्रस्तुति प्रोसेसर खरिदका लागि स्पेसिफिकेसन तथा भ्याटसहित 30 करोड 99 लाख 99 हजार 999को लागतमा अनुमान तयार गरी बोलपत्र आह्वान गरिएको थियो, जसमा ब्लड डिस्ट्रिब्युसन नेपालको भ्याटसहित 30 करोड 65 लाख 55 हजार 753 63को बोलपत्र स्वीकृत गरिएको थियो। केन्द्र र ब्लड डिस्ट्रिब्युसन नेपाल 2076मा माघ 15मा सम्झौता भएको हो। दर्शकवृन्द, पोखराको सूर्यदर्शन सहकारी बमजन परिवारले स्थापना गरेको हो। 2065मा सहकारी खोल्दा जीवी राईका जेठान ज्ञानबहादुर बमजन अध्यक्ष बने। उनी अध्यक्ष बने कार्यालयबाट सुरु भएको थियो सहकारी ठगी। उनकै कार्यालयमा 1.5 करोडभन्दा बढी रकम अपचलन भयो। बमजनले बहिनी ज्वाइँ जीवी राईलाई सहकारीमा भित्राए। त्यसपछि सुरु भयो सहकारी फैलाउन र ठग्ने प्रतिस्पर्धा। सहकारीमा 1 अरब 51 करोड 40 लाख 19 हजार ठगी भएको छ, जसमध्ये 1 अरब 14 करोड 68 लाख 38 हजार 1,165 बचतकर्ताको हो। यही ठगी प्रकरणमा राजसभा सभापति रवि लामिछाने पूर्व पक्षलाई नक्कु जेलमा छन्, तर मास्टर माइन्ड जीवी राई भने फरार छन्। उनले सहकारीको पैसाबाट ग्यालेक्सी टिभी खोलेका थिए। ग्यालेक्सीमा मात्रै होइन, जीवीले ठगेको पैसा Nature Hub International, Nature Hubs Limited, Nature Net, GB Group of Company, Gorkha Group Multi Investment, Mandra Spa, Springwood Real Estate Nepal, Shri मल्टिमिडियामा लगे। जीवी त फरार छन् नै। गत पुसमा पूरक मुद्दा चल्दा प्रतिवादी बनेका उनका जेठान ज्ञानबहादुर बमजनले बम्पर सुविधा पाएका छन्। 2080मा सहकारीमा छानबिन सुरु हुँदा नै उनी फरार भएका थिए। गत पुसमा पनि फरार अवस्थामा मुद्दा चलेको थियो। बमजन नेतृत्व कार्य समिति मिना गुरुङ, सूर्यध्वज न्यौपाने, आरती गुरुङ, लीलाबहादुर गुरुङ, पेश पेशल कुमार राई, कृष्णबहादुर गुरुङ, देवबहादुर नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमार गुरुङ, ऋतु ताम्राकार थिए। यो पुरै कार्य समितिलाई मुद्दा चल्दा फरार रहेका बमजम आइतबार टुप्लुक्क कास्की जिल्ला अदालतमा पुगे। बमजम 10 लाख धरोटीमै छुटेका छन्। बमजम अदालतमा उपस्थित भएसँगै आइतबार नै बयान र थुनचेक बहस भएको थियो। थुनचेक बहसपछि न्यायाधीश शङ्कर कुमार राईको एकल इजलासले ज्ञानबहादुरलाई 10 लाख धरोटी लिएर तारकमा छाड्ने आदेश दिएको हो। कास्की अदालत सूचना अधिकारी दामोदर आचार्यका अनुसार बमजमले आइतबार नै 10 लाख धरोटी बुझाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसदको विधेयक व्यवस्थापन समितिको बैठक बस्दैछ। आजका लागि तय भएको बैठक राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 को मस्यौदा प्रतिवेदन छलफल हुने कार्यसूची रहेको छ। दर्शकवृन्द, सो विधेयक 2081 पुस 23 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। जैविक वा निर्जीव वस्तु प्रमाण, कुनै लिखित माल सामान, भौतिक वस्तु तथा विद्युत सामग्री वा अनुसन्धानसँग सम्बन्धित राष्ट्रिय विधि विज्ञान प्रयोगशाला परीक्षणका लागि प्राप्त वस्तुलाई वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाण सङ्कलन गर्ने प्रयोगशालामा स्थापना गरिनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हिन्दू धर्मावलम्बी महिलाहरूले मनाउने 4 दिन हरितालिका तीज पर्व आजदेखि सुरु हुँदैछ। आज दर खाने दिन परिवार, इष्टमित्र, छिमेकी भेला भएर विभिन्न प्रकार खाँदै रमाइलो गर्ने चलन छ। पहिलो दिन आज सोमबार व्रतालु महिलाले दर खान्छन् भने दोस्रो दिन मङ्गलबार तीजको मुख्य दिन हो। यस दिन व्रतालु निराहार व्रत बसेर भगवान शिव पूजा आराधना गर्छन्। तीजको दिन निराहार व्रत बस्ने भएकाले अघिल्लो दिन मिठा मिठा र अडिला प्रकार दरको रूपमा खाने गर्दछन्। विगतमा तीजको अघिल्लो दिन मात्रै दर खाने चलन रहे पनि आजभोलि सहरी क्षेत्रमा 1-1.5 महिना अघिदेखि नै दर खाने र खुवाउने गरेको पाइएको छ। दर्शकवृन्द, पौराणिक कालमा पार्वतीले भगवान शिवले स्वामी पाऊँ भनी निराहार व्रत बसेको र उनको कामना पुरा भएको विश्वासका साथ तीज विवाहित महिलाहरू पतिको सुस्वास्थ्य र दीर्घायु कामना गर्दै तथा अविवाहित युवतीहरू सुयोग्य वर पाउने कामना गर्दै तीजको व्रत बसी शिवको पूजा आराधना गर्ने प्रचलन रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 9 वर्ष लामो विवाद, अदालती प्रक्रिया, पटक पटक असफल प्रयासपछि सरकारले अन्ततः इम्बोस्ट नम्बर प्लेट अनिवार्य गरेको छ। यातायात व्यवस्था विभागले 2082 असोज 1 गतेदेखि सवारी दर्ता, नामछरी र नवीकरण गर्दा इम्बोस्ट नम्बर प्लेट जडान गर्नै पर्ने व्यवस्था लागू गरेसँगै यसको आलोचना पनि सुरु भएको छ। विभागले तत्काल जरिवाना नगर्ने तर इम्बोस्ट जडान नगरेका सवारी साधन नवीकरण, कर भुक्तानी र नामछर्नी जस्ता अति आवश्यक सेवाबाट वञ्चित हुनुपर्ने स्पष्ट पारेको छ। साथै इम्बोस्ट नम्बर जडान नगरी सवारी साधन दर्ता, नामछरी र नवीकरण गर्न नपाइने विभागका निर्देशक श्री कान्तले बताएका छन्। दर्शकवृन्द, इम्बोस्ट नम्बर प्लेट नजोड्दा कारवाही तथा जरिवाना गर्ने तयारी गरेका छैनौँ यादव भन्छन्। तर यदि तपाईँले इम्बोस्ट नम्बर जडान गर्नुभएको छैन भने विभागबाट प्रदान गर्ने सेवाहरू, सवारी नवीकरण, कर भुक्तानी, नामसारी आदि रोकिन्छ। इम्बोस्ट नम्बर जडान सवारी लाइसेन्स जस्तो झन्झटिलो नभएको यादवको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले नेताहरूले दावी गरिरहेका छन्। एमाले नेतृत्व पालिकाले समृद्धिको अभ्यास गरेका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि महासचिव शङ्कर पोखरेल सार्वजनिक अभिव्यक्तिमा त्यसरी टिप्पणी गर्ने गरेका छन्। तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको स्थानीय तह संस्थागत क्षमता सो मूल्याङ्कन लिजाको नतिजा भने फरक देखिएको छ। 2 भदौ आब 2080 एकासीको स्थानीय तह संस्थागत क्षमता सो मूल्याङ्कनको नतिजा प्रकाशन गर्दा काङ्ग्रेस र माओवादीले नेतृत्व गरेका पालिकाहरू अगाडि देखिएका छन्। त्यसो त स्वतन्त्रले नेतृत्व गरेका पालिका नतिजा पनि सन्तोषजनक देखिएको छैन। राम्रो नतिजा ल्याउने नगरपालिकाहरू भने काङ्ग्रेसले नेतृत्व गरेको देखिएको छ। पहिलो र दोस्रो नतिजा ल्याएका नगरपालिका नै काङ्ग्रेसले नेतृत्व गरेका छन्। गाउँपालिका भने माओवादी केन्द्रका नेताहरूले नेतृत्वमा गरेको परेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको राजधानी दिल्ली लगायत भारतभर भारी वर्षा जारी छ। वर्षाका कारण धेरैवटा राज्य बाढीमय भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। वर्षाका कारण राजस्थान राज्यको धेरै जिल्लामा सोमबार सबै विद्यालय बन्द गराइएको छ। पन्जाबको पठानकोटमा धेरै ठाउँमा जलमग्न भएका छन्। उत्तराखण्डको चमोली भीषण बाढी पहिरोपछि भारतीय मौसम विभागले चेतावनी जारी गरेको छ। थराली प्रहरी चौकीले स्थानीय बासिन्दाले सतर्क रहन अपिल गरेको छ। दर्शकवृन्द, वर्षाका कारण जम्मू कश्मीरमा धेरै स्थान क्षेत्रमा आवागमनमा असर परेको छ। स्थानीय प्रशासनले धेरै जिल्लाको अति आवश्यक अवस्था बाहेक घरबाट बाहिर ननिस्किने स्थानीयलाई अनुरोध गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। देशभर सोमबार आज साधारणतः बदली रही विभिन्न क्षेत्र मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभाग 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। हाल मनसुन न्यूनचाप रेखा 47 स्थानको आसपास अवस्थित रहेको छ। साथै बङ्गाल खाडीबाट जलवायुयुक्त हावाको प्रभाव रहेको देखिन्छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा साधारणतः बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ।